धेरै मेहनत, कडा परिश्रम र कठिन सङ्घर्षका साथ स्थापना गर्नुभएको छ ओसियन म्युजिक प्राइभेट लिमिटेड 2070 सालमा। संस्थापक हुनुहुन्छ ओम प्रकाश राईज्यू र उहाँले एउटा यस ओसियन म्युजिक प्रालीको तर्फबाट एउटा जम्का भेट प्रोग्राम उहाँले क्रिएट गर्नुभएको छ। आजको यस ओसियन म्युजिक प्रालीको तर्फबाट स्थापना गरेको यो जम्का भेट कार्यक्रममा एउटा छुट्टै मिठा स्वरको धनी हुनुहुन्छ। उहाँको नाम मैले भनिरहनु पर्दैन, पक्कै पनि तपाईँले गीत सङ्गीत सुनिसक्नु भएको छ। उहाँले एउटा बजारमा एल्बम पनि ल्याइसक्नु भएको छ, भुलमा भुल भयो यो एल्बमको नाम हो। पक्कै पनि यस एल्बमभित्र कतिवटा गीत छन् र कस्ता कस्ता गीतहरू छन्, कुन कसको सङ्गीत रहेको छ भन्ने विषयमा त उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ। त्यसैले तपाईँको परिचय।
नमस्ते, म कविता राई।
नमस्ते। तपाईँले यस जुन भुलमा भुल भयो भन्ने तपाईँले एल्बम ल्याउनु भएको छ, साँच्चीकै मिठो छ यो शब्द, एल्बमको नामै। तपाईँले यस एल्बमको नाम जुराउँदाखेरि कसबाट जुराउनु भयो या कि आफ्नै मनबाट जुराउनु भयो?
एउटा त्यो एल्बमभित्र गीत छ भुलमा भुल भयो नै, मेरो गुरु ओम प्रकाश राईले सङ्गीत गर्नुभएको, त्यही गीतकोबाटै मैले बनाएर राखेको।
हजुर हजुर हजुर। तपाईँको छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम कविता राई, जन्मस्थल झापा,
कविता राई। हजुर।
पछि पढाइ चाहिँ धरानमा भएको पढेको, अनि धरानमै गुरुसँग सङ्गीत सिकेँ।
सँगै बसौँ प्रकाश राईसँग भेट भयो र यसबाट तपाईँको साङ्गीतिक यात्रा अगाडि बढाउनु भयो।
हजुर हजुर हजुर।
कति वर्ष भयो सङ्गीत सिक्नुभएको तपाईँले?
सङ्गीत त गुरुसँग मैले 3 वर्ष लिएँ होइन, तर गीत चाहिँ सानैदेखि गाउँथेँ।
हजुर। तपाईँको यो गीत सङ्गीतलाई भित्रैदेखि नै भित्रैको आत्माबाट गाउनु रुचि राख्नु भएर चाहिँ यो गीत सङ्गीतलाई अगाडि बढाउनु भएको कि अरूको लयमा चाहिँ लागेर चाहिँ यो गीत सङ्गीतलाई एक दुई दिनको रहरले मात्रै गाउनु भएको छ?
होइन, मेरो भित्रैबाट इच्छा हो।
भित्रैबाट इच्छा है।
हजुर,
यसलाई त भनिन्छ नि एउटा सङ्गीत बनेको पानीको जस्तै सागर अरे, त्यसको गहिराइमा जानु धेरै लाग्छ, धेरै सतहमा पुग्न धेरै टाइम लाग्छ भन्नुहुन्छ। तपाईँ यो साङ्गीतिक सतहमा गहिराइमा कतिसम्म पुग्नु भएको छ जस्तो लाग्छ?
म चाहिँ गहिराइ भन्दा पनि धेरै नै, किनभने म मेरो प्रत्येक दिन चाहिँ गीत नसुनिकन मेरो बित्दैन होइन, त्यही भएर मलाई लाग्छ।
हजुर। भनिन्छ तपाईँ अहिले नेपालमा हुनुहुन्न, भर्खरै नेपालमा आउनु भएको छ, विदेशतिर रहनु भएको छ भन्ने सुन्नैमा आएको छ है।
हजुर,
कति वर्ष तपाईँ विदेशमा रहनुभयो र विदेशमा रहँदाखेरि गीत सङ्गीतलाई कसरी अगाडि बढाउनु भयो?
म 6-7 वर्ष बसेँ, तर गीत सङ्गीत युट्युबमा होइन, अनि त्यहाँदेखिको युट्युबबाट सुनेर अनि त्यस्तै पनि।
हजुर हजुर।
हजुर
एउटा तपाईँको यो भुलमा भुल भयो भन्ने एल्बमभित्र एउटा तपाईँले मनपर्ने गीत यसो तपाईँले यसको विषयमा भनिदिनुहोस् न। जुन यो भुलमा भुल भयो जम्मा 8वटा गीत छ होइन एल्बमभित्र, त्यो एल्बमभित्रको एउटा जुन तपाईँको मुटु छुने जुन एउटा छ नि गीत, त्यसलाई तपाईँले एउटा प्रश्न पारिदिनुहोस् न, यसमा मन पराउनुको कारण।
हजुर। मलाई हजुर तिमी सुस्तरी भन्ने मनपर्छ।
हजुर। यसको शब्द?
शब्द चाहिँ मेरो चाहिँ हुनुहुन्छ डिम्पल वानेम होइन, सङ्गीत चाहिँ सुरेश अधिकारीले हजुर गर्नुभएको छ, तर यो गीतमा चाहिँ मैले गाएको छु र कुशल थापाले गाएको।
हजुर हजुर। सुरेश अधिकारी। हजुर हजुर।
अनि अब चाँडै आउँदैछ यसको भिजुअल पनि, अनि यसमा चाहिँ म र कुशल नै खेलेका छौँ।
हजुर हजुर। हजुर।
यो चाहिँ रोमान्टिक, हजुर रोमान्टिक भएकोले गर्दाखेरि राम्रो लाग्छ।
भिजुअलमा। हजुर हजुर
अरू पनि सबै राम्रै छ, आठवटै मलाई मन परेको थियो तर।
हजुर हजुर।
हजुर,
सबभन्दा बढी तपाईँको यो साङ्गीतिक क्षेत्रमा लाग्नका लागि प्रेरणा दिने मान्छे को हुनुहुन्छ तपाईँको?
मेरो आमा।
आमा हुनुहुन्छ है?
हजुर, आमाले म सानो हुँदाखेरि, हामी सानो हुँदा गीत गाइराख्नुहुन्थ्यो होइन, नारायण गोपालको गीतहरू, त्यही सुनेर चाहिँ मैले पनि जस्तो मैले पनि गुनगुनाउँथेछु।
आमाले दिनुहुन्छ। हजुर हजुर हजुर
अनि स्कुलमा त्यतिकै क्रममा साथीहरूले एक दिन होइन कविताले गीत गाउँछ भनेर त्यतिकै गरेर अनि त्यस्तो भनेपछि सरले गीत गाउनु लाउनु भयो है, त्यहाँदेखि नै मैले गीत चाहिँ हजुर गाउन थालेँ हो बाल कार्यक्रमहरूमा यस्तो 11 वर्षदेखि नै।
हजुर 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 हजुर। स्टेज प्रोग्रामहरू पनि गर्नुभयो है।
हजुर हजुर
तपाईँले यो तपाईँको यो गीत साङ्गीतिक क्षेत्रमा लागिसके पछाडि एउटा हुन्छ नि एउटा भित्रैदेखि कुनै पनि एउटा एकदम रमाइलो इभेन्ट, यानि कि यस्तो भएको थियो कहिले पनि म बिर्सन सक्दिनँ भन्ने एउटा इभेन्ट हुन्छ नि, त्यो कहाँ भएर छ तपाईँले थाहा छ?
हजुर, धरानमा।
धरान भएको थियो है।
हजुर,
सुनाइदिनुहोस् न कस्तो के भयो।
कस्तो भने ब्राइट र तिम्रो स्वर मेरो गीतमा मैले भिडेको थिएँ होइन, अनि त्यहाँनिर चाहिँ त्यतिखेर मैले सरसँग सिक्दै थिएँ पनि, अनि जाँदाखेरि चाहिँ कस्तो भयो भने सबै त्यो चारवटा गीत गाउनु पर्थ्यो, एउटा आधुनिक, लोक होइन, फिल्मको अनि राष्ट्रगीत।
हजुर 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 हजुर
अनि त्यो दिन चाहिँ मैले जित्छु भनेर सोचिरहेको थिएँ होइन, तर मैले चाहिँ कस्तो भने त्यो के अरे राष्ट्रिय गीतमा चाहिँ एउटा शब्द भुलेँ कि, किनभने नहेरी गाउनु पर्थ्यो, हेरेर हजुर हजुर हेरेर गाउँदाखेरि चाहिँ पोइन्ट काटिन्छ भनेर त्यहाँनिर साथीहरूले भन्नुभयो।
हजुर हजुर। हजुर हजुर। गाउँदै जाँदाखेरि बिचमा अड्कियो। हजुर
अनि नहेरिकन गाउँदाखेरि एउटा ठ्याक्क बिर्सेँ, तर के अरे मैले चाहिँ तर एउटा शब्द मात्रै बिर्सेँ, त्यो ठ्याक्क उठाइहालेँ।
हजुर हजुर
त्यो चाहिँ म चाहिँ जजहरूलाई चाहिँ थाहा भयो, अरू हेर्नेलाई चाहिँ थाहा भएन होइन।
हजुर हजुर हजुर।
तर मैले चाहिँ त्यतिखेर म चाहिँ जित्छु होला भन्दै थिएँ, तर हारेँ है। हार्दा पनि अब हजुर हजुर इभेन्ट रह्यो, किनभने मैले जित्छु होला भनेको थिएँ होइन, भए हजुर
एउटा मतलब इभेन्ट रह्यो, इभेन्ट रह्यो किन उत्साह पनि थियो र झट्टै तपाईँको त्यो मतलब त्यो मिस्टेक हुँदाखेरि एउटा दुःख लाग्दो घटना पनि भयो, कहिले पनि नबिर्सिने घटना भयो है।
हजुर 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 त्यो हजुर।
भनिन्छ अब गीत सङ्गीतमा लागि परिसकिसके पछाडि धेरै सङ्घर्षहरू, धेरै उसहरू मतलब अरूको नाम जोडिन्छ यताउता भनेर भनिन्छ, तपाईँमा त्यस्तो केही भएको छ?
अरूको नाम जोडिन्छ भन्नु हजुर
मतलब गीत यस्तोमा यस्तो मेरो गीत यस्तो भयो, यस्तो गाइदियो यो मान्छेले यस्तो भयो भन्ने एउटा हुन्छ नि, त्यस्तो भएको छैन?
हजुर। ए पहिले धरानमा हुँदाखेरि त गीतहरू त्यस्तो कोरसहरू पनि लगाएँ होइन साथीहरूको गीतमा।
हजुर हजुर हजुर
एउटा राजेश प्रकाशमा पनि मैले गीत रेकर्ड गरेको थिएँ पहिले नै, तर त्यो चाहिँ बजारमा आउनु सकेन, किनभने अब युट्युबको जमानामा अब अहिले होइन त्यो सिडीमा बस्दाखेरि हुँदैन होइन।
हजुर हजुर हजुर
पहिले नै 2060 सालमै होला एउटा पूर्वेली लोक होइन, हजुर यो गीत गाएको थिएँ पहिले।
हजुर हजुर हजुर। अनि तपाईँले यो साङ्गीतिक क्षेत्रमा त धेरै कडा प्रतिस्पर्धा गर्नुपर्छ। यो साङ्गीतिक क्षेत्र भनेको एउटा सागर हो होइन, तपाईँ गहिराइमा डुब्न चाहनुहुन्छ। तपाईँको यो अहिलेको जमानामा एउटा तपाईँको पाइरेसी भइरहेछ भन्छन् नि गीतमा तपाईँले बुलबुललाई एल्बम निकाल्नुभयो है, बुलमा बुल भयो, बुलमा बुल भयो एल्बम।
हजुर हजुर।
त्यो एल्बमको कुनै पनि मान्छेले अब तपाईँले कुन तरिकाले चाहिँ प्रचार प्रसार गर्ने मन लिनु भएको छ?
यो चाहिँ मेरो साथीहरू बाहिर हुनुहुन्छ होइन, अनि साथीहरूलाई पनि सिडीहरू दिन्छु।
हजुर हजुर
अनि यहाँनिर अब अनलाइन होइन पत्र पत्रिका गर्दैछु पनि, पत्रिकाहरूमा हिजो पनि दिएँ होइन, यसरी नै हजुर।
हजुर हजुर। हस्, पक्कै पनि यो ओसियन म्युजिक प्राइभेट लिमिटेडद्वारा चाहिँ एउटा प्रोग्राम क्रिएट गर्नुभएको छ हाम्रो संस्थापक ओम प्रकाश राईज्यूले। यस जम्काभेट प्रोग्राममा तपाईँसँग रमाइलो भेटघाट भयो, गफगाफ भयो। तपाईँले यो बुलमा बुल भयो एल्बमबाट दिन खोजेको सन्देश चाहिँ के हो जस्तो लाग्छ?
दिन खोजेको सन्देश भन्नाले जो सङ्गीत प्रेमीहरू हुनुहुन्छ नि होइन, उहाँहरू बाहिरै बसेर पनि होइन अब होइन सङ्गीतलाई, नेपाली सङ्गीतलाई माया गर्नुभयो भने अब गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ अहिले, किनभने अनलाइनहरूको पनि छ होइन।
हजुर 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 हजुर
त्यही भनेर त्यही हो, किनभने बाहिर बस्यो भन्दैमा ओहो केही गर्न नसक्ने चाहिँ होइन होइन, आफूमा क्षमता खुबी छ भने होइन त्यो चाहिँ अहिले सकिन्छ भन्ने।
हजुर हजुर।
हजुर
धेरै धेरै धन्यवाद। तपाईँले पक्कै पनि यो जुन सोचले तपाईँले जुन तरिकाले तपाईँले यो साङ्गीतिक क्षेत्रमा पाइला चाल्नु भएको छ त्यो सफलताले शिखर चुमोस्, पक्कै पनि तपाईँको सपना साकार होस् यही भन्न चाहन्छु हामी ओसियन म्युजिक प्रणालीको तर्फबाट पनि।
हजुर thank you so much, धन्यवाद धन्यवाद।
र तपाईँ यस जम्काभेट प्रोग्रामबाट सम्पूर्ण तपाईँको श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो के अरे एल्बम आउँदैछ चाँडै होइन, फेरि मैले आफै भिडियो पनि गरेको छु, यहाँ सबैले मन पराइदिनु हुनेछ, हेरिदिनु हुनेछ।
हजुर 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 हजुर।
अनि कस्तो लाग्छ?
जम्मा कतिवटाको भिडियो गर्दै हुनुहुन्छ तपाईँ यो बुलमा बुल भयो एल्बमको?
तिनवटा।
तिनवटा गर्दै हुनुहुन्छ तपाईँ सबैमा तपाईँ?
हजुर होइन, म होइन, किनभने मलाई चाहिँ डान्समा चाहिँ मलाई आउँदैन होइन।
हजुर हजुर
यो तिमी सुस्तरी भन्ने चाहिँ रोमान्टिक स्लो खालको भएर हो, अनि अरूमा चाहिँ अरू नै आर्टिस्टहरू नै राख्ने।
हजुर
हजुर
हजुर। भनेपछि तपाईँको यो बुलमा बुल भयो एल्बमबाट तिनवटा गीतको चाहिँ भिजुअल हुँदैछ, त्यसमा पनि श्रोताहरूले यसो आँखा लगाइदिनु होला, माया गरिदिनु होला।
हजुर हजुर हस् हजुर
म भनेको एउटा भर्खरै साङ्गीतिक क्षेत्रमा पाइला चालेको एउटा बालक हुँ, मलाई तपाईँहरूले हुर्काउने बढाउने तपाईँहरूको हातमा छ भन्नुहुन्छ।
हजुर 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 हजुर
पक्कै पनि धेरै धेरै धन्यवाद। तपाईँसँग यो रेकर्डिङ सेन्टरमा जम्काभेट भएर हाम्रो सानो एउटा परिचय भयो, तपाईँको इन्ट्रोडक्सन भयो है।
thank you.
तपाईँको यो जुन छ नि तपाईँले चाल्नुभएको पाइलाले सफलताको शिखर चुमोस्।
हजुर
हवस् त, धन्यवाद।
thank you so much.